हार्दिक निमन्त्रणा। मानव सभ्यताको विकास भएपछि किराँत खालिङ राईहरूले प्रकृतिलाई पुज्दै आइरहेको हुँदा खम्नी म्याचुचुको मृत्युपछि वासको पूजा गर्दै आएको हो। यही मिति 2082 साल जेठ 16 गते मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 काङदेल अर्थात् भूमेथानको वास ख्वाममा सदाको वर्ष झैँ भव्य मेला लाग्ने लोम्रोवास विकास समितिले बताएका छन्। किराँत खालिङ राईहरूको ठूलो चाड पर्वको रूपमा मनाइने वासमा टाढा टाढाबाट आफ्ना आफन्तजनहरू भेटघाट तथा खम्नीम्या वासको दर्शन गर्न आउने गर्दछन्। खम्नीम्या वाससँग मागेको सबै पूरा हुने, खालिङ परिवारमा कुनै सदस्यको मृत्यु भएमा मृतकको नाममा पैसा, रक्सी, प्रसाद चढाइने चलन पनि रहिआएको छ। वास खालिङ परम्परा अनुसार धेवास, रुमलवास, ब्यान्चरवास गरी वर्षमा 3 पटक मनाइन्छ। धेवास चाहिँ ठूलो मेलाको रूपमा मनाइन्छ। अन्न बाली, किरा फट्याङ्ग्रा तथा अन्य रोग नलागोस् भनेर पूजा आराधना गरिन्छ। रुमलवास र ब्यान्चरवास 2 दिन मनाइन्छ भने धेवास जम्मा 5 दिन मनाइन्छ। यस पटकको धेवास 14 गते भम अर्थात् सिङ फुक्ने, 15 गते घर घरमा तामा र काँसाका भाँडा बर्तन तथा वासमा बजाइने म्यानुवा झ्याम्टालाई अर्थात् चुलो हुलु कन्या र 16 गते वासख्वाम पूजा गर्ने, भोलिपल्ट जलम कन्या, पाँचौं दिन योङख्यान्या अर्थात् पाँचौं दिनमा विश्राम गरिन्छ। यो 5 दिन जमिनमा माटोलाई जोतखन किराँत बाहेक अरू सबै जातिहरूले पनि बार्नुपर्ने चलन रहिआएको छ। देवास काँकु, वाकु, फुलेली, जुबिङ एकैसाथ लाग्छ भने खम्नीम्याको मेन पूजा थान बासा राप्चामा भएको हुँदा पाँचौं दिनको दिन राप्चामा भव्य मेला 18 गते लाग्ने भएको छ। मेला व्यवस्थापक लोम्रोवास विकास समिति सोलुखुम्बु। सम्पर्क नम्बर 9842583238 र 9862930540।